हेलो, नमस्ते। म आरडीके अर्ग्यानिक हाउस बालुवाटारबाट। म आज हजुरहरूको लागि सधैँ जस्तो एउटा एउटा कुराले जानकारी दिइरहेको छु है। मलाई चाहिँ आज हजुरहरूलाई एकदमै एकदमै अब आफूसँगै भइरहेको कुरामै जानकारी दिन मन लाग्यो होइन। त्यो के भन्दाखेरि मेरो आमाले बिहान जहिले रेडियो सुनिसिन्छ क्या, अनि बिहान म जब ओछ्यानमा हुन्छु तब आमाले रेडियो बजाइराख्छ हुन्छ होइन। अहिले पनि हाम्रो घरमा पहिला पहिला त्यो धुन सुनेर उठिन्थ्यो नि, अहिले पनि त्यस्तै रेडियो बजाइराख्छ हुन्छ होइन। अनि रेडियो बजाउने क्रममा चाहिँ त्यो समाचारमा के भनिराख्नु भएको थियो भन्दाखेरि आज त अब लोप हुन लाग्यो अरे कि यो कोदो भन्ने चिज चाहिँ लोप हुन लाग्यो अरे। अनि त्यसपछि अब यसैलाई नै कति बेरसम्म डिस्कस गरेको सुनियो होइन। अनि अब आज कोदो दिवस भनेर मनाउने पनि भनेको मैले सुनेँ होइन। त्यही भएर मैले आज हजुरहरूको लागि पनि एउटा सानो कोदोको बारेमा चाहिँ जानकारी दिन कोसिस गरिरहेको छु है। अब हजुरहरूलाई पनि एउटा सानो जानकारी दिन्छु है। कोदो भनेको चाहिँ एकदमै फाइबरयुक्त खानेकुरा हो, जुन चाहिँ हाम्रै नेपालकै पाखा पखेरुमा फल्छ है। कोदो फलाउनलाई खासै गाह्रो पनि हुँदैन, कोदो फलाउनलाई एकदमै सजिलो हुन्छ, किनभनेदेखि यसलाई एकदमै सिँचाइ भएर पानी लगाउनु पर्ने पनि हुँदैन। यो त जस्तोमा पनि फल्छ, बालु बलौटे माटोमा पनि फल्छ, अलिकति ऊ माटोमा पनि फल्छ होइन, जस्तो माटोमा पनि फल्छ। त्यही भएर चाहिँ कोदो फलाउनलाई चाहिँ गाह्रो हुँदैन, सजिलो हुन्छ। कोदोलाई पहिला सुरु बिउ राख्यो, त्यसपछि उखाल्यो, त्यसपछि फेरि त्यसलाई रोप्यो। कोदो रोप्दाखेरि धान रोपेको जस्तै, तर सुक्खामा रोपिन्छ। रोप्यो, त्यसपछि त्यसलाई गोड्यो, गोडेपछि फल्छ, धान फलेको जसरी फल्छ, धानकै जत्रो बोट हुन्छ होइन। अनि त्यसपछि त्यसको चाहिँ धानको चाहिँ तलै फेदैसम्म सही सही काट्छन् होइन। कोदोको चाहिँ टुप्पा टुप्पा गर्नुहुन्छ, सायद हो, टुप्पा टुप्पा गर्नुहुन्छ होइन। कोदोको चाहिँ त्यो बाला बाला सर्ट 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 टिपेर डोकोमा हालेर अनि त्यसपछि लिएर आएर त्यसलाई मेहनत गरेर चुटेर होइन, त्यसपछि हामी कहाँ आइपुग्छ। अब हामी कहाँ आइपुगेपछि चाहिँ यो कोदो चाहिँ पहिला पहिला चाहिँ एकदमै अब जसको घरमा धान कम फल्थ्यो उहाँहरूले खाने हो। अब अहिले चाहिँ जसको होइन, जसलाई हेल्थ बनाउनु छ, स्वास्थ्य भनेको चाहिँ के हो भनेर स्वास्थ्य थाहा पाउने मान्छेले चाहिँ अहिले 5 स्टार होटल, 7 स्टार होटल होइन, अब अहिले थकालीहरू, अब रेस्टुरेन्ट, सानो सानो रेस्टुरेन्टहरू, अब इभन हाम्रै आरडीके अर्ग्यानिक हाउसबाटै चितवनसम्म पुग्छ भनेको कोदो भनेको चाहिँ हामीले चितवनको जुन थकालीसम्म पुर्याइरहेका छौँ, थकालीले लिएर जानुहुन्छ। अनि त्यस्तै अब यहाँ काठमाडौँमा पनि लिएर जानुहुन्छ होइन। अब मान्छेलाई इन्जोय गरेर एकदमै खानुपर्ने, हप्ता हप्तामा आफ्नो स्वास्थ्य बनाउनतिर लाग्नु भएको छ मान्छेहरू चाहिँ अहिले। अब सधैँभरि चाहिँ रेस्टुरेन्ट होटल गएर साध्य हुँदैन, एक एक हप्तामा चाहिँ गएर खाऊँ न त कोदोको ढिँडो भनेर चाहिँ मान्छेहरूले चाहिँ अब साँखुतिर जता पनि होइन, जता जानुहोस् कोदोको ढिँडो मान्छेहरूले खाइराख्नु भएको हुन्छ, देखिन्छ होइन। त्यही भएर चाहिँ कोदो चाहिँ एकदमै एकदमै फाइबरयुक्त खानेकुरा हो। यसलाई यो खानालाई चाहिँ हामीलाई अब यसको विभिन्न परिकारहरू बन्छ कि, यसको ढिँडो, रोटी, जे पुवा होइन, अब हजुरले सानो सानो फुरौला जे जे बनाएर खानु मन लाग्छ त्यो पकाएर चाहिँ हजुरले खान सक्नुहुन्छ। हजुरको बच्चाहरूलाई पनि त्यसमा बच्चाहरूले कस्तो गरी मन पराउँछ त्यसलाई सानो सानो कटिङ गरेर प्याजहरू हालेर गोलभेडाहरू हालेर बच्चाले के के भेजिटेबल मन पराउँछ त्यो भेजिटेबलहरू हालेर मजाले पकौडा जसरी घोलेर त्यसलाई सानो सानो पकौडा जस्तो बनाएर पनि त बच्चालाई खुवाउन सकिन्छ होइन। यो कोदो खाँदाखेरि चाहिँ हामीलाई एकदमै कडाभन्दा कडा कन्स्टिपेसन, जसलाई दिशा गर्दाखेरि एकदमै गाह्रो हुन्छ, उहाँहरूले पनि खान सक्नुहुन्छ। त्यो बच्चाहरूलाई पनि यदि हजुरहरूको बच्चालाई पनि त्यस्तो कन्स्टिपेसनको समस्या छ भनेदेखि चाहिँ कोदै खुवाइदिनुहोस्। कोदो खुवाउँदाखेरि यसले न त हेल्थलाई हानि गर्छ होइन, न त केही गर्छ, एकदमै झन् फाइदा मात्र गर्छ। त्यसैले कोदो भनेको चाहिँ एकदमै राम्रो कुरा हो, नराम्रो कुरा होइन होइन। अब यो कोदो भनेको चाहिँ सुगरको बिरामीदेखि लिएर सुगर, जसलाई सुगर भएको छैन उहाँहरूले पनि खान सक्नुहुन्छ है। पहिला पहिला गरिबको घरमा पाक्ने, अब अहिले 5 स्टार होटलमा बन्न थाल्यो भनेर त्यो चाहिँ मान्छेहरूलाई एकदमै मिठो, अब जस्तो हेल्थको लागि हो नि त हुन त खास, तर अब त्यही सामान घरमा लिएर आएर खानुभयो भने दिनदिनै हजुरहरूले भान्सामा समावेश थोरै थोरै गर्नुभयो भने पनि आफ्नो एकदमै राम्रो हुन्छ नि त। त्यसले गर्दाखेरि त।
यसमा चाहिँ यो कोदोमा चाहिँ के हुन्छ थाहा छ हजुरहरूलाई? एकदमै यसमा भिटामिन मिनरल्सहरू हुन्छ। त्यसपछि यसमा के अरे त्यो ग्लाइसेमिक इन्डेक्स चाहिँ एकदमै हुन्छ। एक ग्लाइसेमिक इन्डेक्स हुने भएकोले त्यो मान्छेहरू जसलाई पेट फुलिरहेको छ नि, पेट फुल्ने समस्या छ, कसै कसैलाई खाएको खानेकुरा पच्दैन, एकदमै के भन्छ त्यो ढ्याउ ढ्याउ गरिराख्नुहुन्छ, उहाँहरूले खान सक्नुहुन्छ होइन। हजुरहरूको पेट फुलिरहेछ भने पनि त्यो कोदोको ऊ खाएपछि पेट फुल्ने समस्यालाई कम गर्छ है। हजुरहरूले वेट लस गर्दाखेरि खान सक्नुहुन्छ यो है। अनि मुटुको बिरामी, जो मुटुको बिरामी हुनुहुन्छ, मुटुको बिरामीहरूले त झन् कम्पलसरी खानुहोस्, किनभने यसले त यस्तो रगतको सञ्चालनमा यस्तो राम्रो गरेर लिएर आएर राखिदिन्छ। त्यही भएर कोदो चाहिँ एकदमै एकदमै खानै पर्ने चिज हो कि बच्चादेखि बुढासम्म मान्छेहरूले चाहिँ खानै पर्ने चिज हो। घरमा आफ्नो प्रत्येकको घर घरमा कम्तीमा एक टाइम मात्र भए पनि कोदोलाई समावेश गरौँ, कोदो खाऔँ है। हामी सबैजनाले कोदो खाऔँ, किनभने यो कोदोले चाहिँ भनिन्छ, सुन्नुहोस् है, म हजुरलाई भन्छु, कोदोले चाहिँ हजुरको मुटुको बिरामी पक्षघात भनेको प्यारालाइसिस होइन, प्यारालाइसिस हुन लागेको छ भने पनि त्यो प्यारालाइसिस बनाउँदैन कि। यो सधैँभरि कोदो खाने मान्छे, सधैँभरि कोदो खाने मान्छेको फेसहरू एकदमै ग्लोइङ साइनिङ हुन्छ कि, एकदमै राम्रो खालको फेसहरू हुन्छ होइन। अनि छिटो बुढो बनाउँदैन भन्छ, फेसमा चमक आएपछि त छिटो बुढो हुने चान्सै भएन। हेर्नुहोस् कस्तो राम्रो कुरा हो है। अनि त्यही भएर हामीले चाहिँ हाम्रो बच्चा, अब हामी त यत्रो ठुलो भइहाल्यो, बुझ्दा बुझ्दै यत्रो भइयो होइन। अब बच्चाहरूलाई चाहिँ सानैदेखि नै कोदो खुवाउने बानी गरौँ, किनभने यसले चाहिँ हाम्रो ब्रेनलाई पनि।